धन्यवाद भएको होस्। यो सुन्दर बिहानी हामीलाई दिनुभएको छ अनि आजको दिन चाहिँ उहाँको महिमा गर्दै, उहाँको प्रशंसा गर्दै हामी यहाँसम्म आएका छौँ। प्रभुलाई धन्यवाद। अनि हाम्रो नवजीवन मण्डली परिवार यहाँहरू सबैमा ख्रीष्ट अभिवादन, जय मसीह। यहाँहरू आनन्दित हुनुहुन्छ अनि खुसी पनि हुनुहुन्छ? आमेन। प्रभुलाई धन्यवाद होस्। हामी खुसी छौँ र आनन्दित पनि छौँ, किनभने उहाँको महिमा गर्न पाएका छौँ। आमेन। आज म यहाँहरूलाई ढिला नगरिकन अनि वचनमा स्वागत गर्न चाहन्छु। आजको वचनलाई हामीले हेर्नेछौँ। कतिपल्ट हामीहरूले चाहिँ हाम्रो जीवन र हाम्रो शरीरको अङ्गहरू, हाम्रो शरीरमा भएका विभिन्न अङ्गहरू छन् है। अनि विशेष चारवटा चिजले चाहिँ एकदमै आफैमा दुःख आइपर्ने कुराहरू है, आफै चाहिँ निराश हुनुपर्ने कुराहरू, अनि आफैले गाली खानुपर्ने कुराहरू है, अनि त्यस्ता खालका कुराहरू हामी आफैले ल्याउँदा रहेछौँ। अनि त्यो विषयलाई चाहिँ हामीले कसरी हाम्रो जीवनमा प्रयोग गर्ने भन्ने विषयलाई आज हामीले हेर्नेछौँ। शीर्षक चाहिँ रहेको छ हाम्रो शरीरको अंगहरुलाई लगाम लगाऊं। हाम्रो शरीरको अंगहरुलाई लगाम लगाऊं भनिकन हामीले यो शीर्षकबाट चाहिँ हेर्नेछौँ। लगाम भन्ने कुरा थाहा छ होला यहाँहरू सबैलाई सायद। के होला लगाम भनेको? लगाम, धन्यवाद, थाहा छ। अनि नियन्त्रण गर्ने कुराहरू अथवा रोक्ने कुराहरू है। जस्तै उदाहरणको लागि जहिले पनि घोडा चालक, घोडा चलाउने व्यक्तिले चाहिँ जहिले पनि त्यो घोडामा एउटा लगाम लगाइएको हुन्छ, जो चाहिँ डोरीले उसको मुखमा बाँधिएको हुन्छ। अनि त्यहाँभित्र उसलाई असर गर्ने चिजहरू राखेको हुन्छ। अनि जब त्यो डोरी चाहिँ पछाडि खिचिन्छ अनि उसलाई असर पर्दछ मुखमा, अनि त्यो घोडा चाहिँ रोकिन्छ, लगाम लगाउँछ, नत्र भनेदेखि जति कुदायो त्यति नै कुद्छ। अनि उसलाई रोक्ने बेला चाहिँ त्यो डोरीले तान्ने काम गरिन्छ र उसलाई रोक्ने काम गरिन्छ, नत्र त्यो जस्तोसुकै ठाउँमा पनि कुद्न सक्छ। आफू मरेको पनि थाहा छैन, अरूलाई मारेको पनि थाहा छैन, त्यो चाहिँ कुद्यो कुदै हो है। अनि त्यही विषयलाई आज हेर्नेछौँ। हाम्रो शरीरको अङ्गहरूलाई चाहिँ हामीले लगाम लगाउन नजान्दाखेरि, नसक्दाखेरि, रोक्न नसक्दाखेरि हामीलाई एकदमै कतिजनाले हामीलाई टिकाटोपी गर्छ है, वाद विवादमा आउँछौँ। अनि विभिन्न कुराहरू छन्। हाम्रो शरीरको अङ्गहरूलाई हेऱ्यौँ भनेदेखि विशेष गरी पहिलो चाहिँ हाम्रो जिब्रो नै हो, होइन र? अनि वचनमा चाहिँ जिब्रोलाई दुष्ट पनि भनिएको छ, छली पनि भनिएको छ। अनि कतिपल्ट हामीले चाहिँ बोलिराखेको कुराहरूले, हामीले गरिराखेको व्यवहारबाट हामीले एकअर्कालाई चाहिँ के भन्छ, चित्त दुखाउने काम चाहिँ गरिराख्दा रहेछौँ कतिपल्ट चाहिँ। के हाम्रो सानो सानो कुराहरूले है, हाम्रो पहिलो चाहिँ यो जिब्रो हो। यही जिब्रोले नराम्रो कुरालाई पनि राम्रो बनाइकन बोल्यो भने चाहिँ त्यो मान्छेले चाहिँ के सम्झिन्छ भन्दा गालीलाई पनि राम्रो कुरा सम्झिन्छ क्या उसले चाहिँ। अनि गालीलाई पनि उसले चाहिँ राम्रो कुरा सम्झिन्छ यस एकदम मिलाएर भन्यो भनेदेखि। तर राम्रै कुरालाई पनि चर्को स्वरले, झर्को तरिकाले, घोच्ने तरिकाले भन्यो भने चाहिँ अनि राम्रै कुरो पनि उसको निम्ति नराम्रो हुन पुग्छ। हामीले भोगिसकेको होइन, हामीले देखिसकेको, हाम्रो जीवनमा भइपरि आएका कुराहरू हुन्, हाम्रो दिनदिनको जीवनमा यी हुने कुराहरू गर्दछन्। अनि यो हाम्रो शरीरको यो अङ्ग एउटा जिब्रो हो। अनि सबै कुरा चाहिँ मानिसको सम्पूर्ण कुरालाई नियन्त्रण गर्न सक्ने चाहिँ जिब्रो नै देखिन्छ। जस्तो घोडाको नियन्त्रण गर्ने कुरा त्यो रस्सी हुँदछ, उसलाई लगाम लगाइएको हुन्छ।
अनि त्यसरी नै मानिसलाई लगाम लगाउने कुरा चाहिँ हाम्रो जिब्रो। अब यो जिब्रोलाई चाहिँ कसरी हामीले लगाम लगाउन सक्दछौँ त? अनि यो जिब्रोले कतिलाई हामी आशिष पनि बोल्छौँ, यो जिब्रोले कतिलाई हामी गाली पनि गर्छौँ, श्राप दिन्छौँ। अनि यो विषयले चाहिँ, यो विषयलाई राम्रोसँग नबुझ्दाखेरि चाहिँ हाम्रो जीवनमा श्रापको कुराहरू हामीले देख्छौँ, आइपरेका हुन्छन्। अनि जिब्रोमा चाहिँ ठुलो शक्ति छ भनेर पनि के त बोलीमा अथवा जिब्रोमा शक्ति छ भनेर पनि वचनले हामीलाई सिकाउँदछ। अनि साथै जिब्रो एउटा छली दुष्ट पनि हो भनेर वचनले हामीलाई सिकाउँदछ। अनि त्यो भएको कारणले यो चाहिँ हाम्रो जीवनमा भइपरि आएको छ। तपाईँ हाम्रो साथीहरू कति पहिल्यैदेखि अहिलेसम्म हामीले हेऱ्यौँ भनेदेखि सायद कति साथीहरू बोल्दैन होला, यही जिब्रोको कारणले हो। कति साथीहरूले तपाईँलाई र मलाई मान इज्जत दिन्छ होला, यही जिब्रोको कारणले हो, होइन र? अनि त्यो भएको कारणले चाहिँ हाम्रो विशेष गरी यो जिब्रोलाई चाहिँ हामीले चाहिँ नियन्त्रणमा राख्नुपर्ने रहेछ। यसलाई चाहिँ एकदमै नियन्त्रणमा राख्नुपर्ने रहेछ। याकुबको पुस्तकलाई हामीले हेर्नेछौँ। 3 अध्यायको 3 देखि 12 पदसम्म त्यहाँ चाहिँ विशेष गरी स्पष्टसँग लेखिएको छ। अनि त्यो विषयलाई हामीले हेर्नेछौँ। 3 पदमा मैले अघि घोडाको विषयलाई भने, अनि यहाँ त्यही लेखिएको छ। अनि येशू ख्रीष्टका सेवक याकुबबाट यो वचनहरू लेखिएको छ। अनि यहाँ चाहिँ यदि घोडाहरूलाई बसमा राख्नलाई तिनीहरूका मुखमा लगाम लगायो भने तिनीहरूका सारा शरीरलाई जता मन पर्यो त्यतै लैजान सक्छौ। हेर त, जहाजलाई जो तेज हावाले चल्दछन् ती ठुला ठुला भए तापनि एउटा सानो पतवारद्वारा कर्णधारले आफ्नो इच्छाअनुसार जता मन पर्यो त्यतै लान्छ। एउटा यहाँ जहाजको कुराहरू पनि आयो है। एउटा जहाज उड्ने विषयलाई पनि यहाँ भनेको छ, जुन चाहिँ पतवारद्वारा कर्णधारले आफ्नो इच्छाद्वारा चाहिँ है, सरी, आफ्नो इच्छा अनुसार चाहिँ जता मन पर्यो त्यतै चाहिँ त्यो जहाजलाई लान सकिँदो रहेछ है। अनि त्यसै गरी घोडालाई पनि एउटा लगाम छ भने चाहिँ अनि त्यो शरीरलाई, त्यो घोडाको जम्मै शरीरलाई अनि जता मन पर्यो घोडा चालकले जता लैजान खोज्यो उतै चाहिँ त्यो पुरै शरीरलाई चाहिँ लिन सक्दो रहेछ। अनि 5 पदमा त्यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्कोले ठुलो वन पनि स्वाहा पार्दछ। यहाँ चाहिँ आगोको झिल्कोको कुराहरू लिएको छ जिब्रोलाई। एउटा सानो आगोको झिल्कोले सारा वनलाई स्वाहा गर्छ। त्यसरी नै हाम्रो एउटा सानो शब्दले, हाम्रो सानो एउटा बोलीले, हैन, हाम्रो एउटा सानो एउटै शब्दले पनि ठुलो घाटा हुँदो रहेछ, ठुलो नोक्सान चाहिँ हुँदो रहेछ। चाहे त्यो परिवारमा होस्, चाहे त्यो मण्डलीमा होस्, चाहे त्यो समाजमा होस्। अनि एउटा सानो शब्दले पनि के त हामीलाई मित्रताबाट अलग गर्दो रहेछ, आफन्तबाट अलग गर्दो रहेछ। अनि त्यसरी नै जब हामीले चाहिँ आफन्तबाट पनि अलग भएको महसुस गर्छौँ, परिवारबाट पनि अलग भएको महसुस गर्छौँ, समाजबाट पनि अलग भएको महसुस गर्छौँ, अनि हामी चाहिँ अन्तिममा के हामी एक्लो रहेछौँ भन्ने कुराहरू हामी सोच्न थाल्छौँ। मेरो लागि चाहिँ कोही रहेनछ भन्ने कुराहरू चाहिँ हामीले सोच्न थाल्दछौँ। अनि त्यसले गर्दाखेरि विशेष गरी हाम्रो जिब्रोलाई हामीले सही तरिकाले चलाउन नजान्दाखेरिको परिणाम चाहिँ हामी एक्लो महसुस, हाम्रो निम्ति कोही छैन, आफ्नो परिवारदेखि लिएर सम्पूर्ण मानिसहरू हाम्रो निम्ति छैन भनेर अन्तिममा डिप्रेसनमा जाने कुराहरू अनि आत्महत्या गर्ने कुराहरू अनि यही जिब्रोबाट आउँदो रहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ। अब यो कुरालाई चाहिँ हामीले लगाम चाहिँ कसरी लगाउने चाहिँ यो त अहिले हामीले हेऱ्यौँ, एउटा बोल्दै जाने क्रममा, हाम्रो जीवन जिउँदै जाने क्रममा हामीले गरिने व्यवहारहरूमा आइपर्ने कुराहरू हुन्। अब यो कुरालाई चाहिँ लगाम लगाउनको निम्ति हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? यो वचनअनुसार चाहिँ हामीले परमेश्वरको वचनलाई चाहिँ विशेष गरी अध्ययन गर्नुपर्ने रहेछ। आफ्नो व्यक्तिगत जीवनमा दिनदिनै चाहिँ त्यो वचनलाई चाहिँ हामीले हेरिराख्नुपर्ने रहेछ। अनि त्यो वचनले चाहिँ हामीलाई परमप्रभुले, त्यो वचनद्वारा चाहिँ हामीलाई परमेश्वरले चाहिँ चलाइराख्नु भएको रहेछ। आमेन। हो, त्यो भएको कारणले यदि परमेश्वरको वचनलाई हामीले ग्रहण गर्छौँ, पालना गर्छौँ, त्यो वचनमा रहन्छौँ भने चाहिँ अब हामीले चाहिँ यो जिब्रोलाई चाहिँ लगाम लगाउन सक्छौँ। हामीले कतिपल्ट नि हामी प्रभुलाई ग्रहण गरिसकेका व्यक्तिहरू हामी अरूको कुराहरू काटिबस्छौँ क्या। यूहन्ना 3:16 परमेश्वरले एक जाति एक व्यक्तिलाई मात्रै प्रेम गर्नुभएको हो र? होइन नि, सबैलाई हो नि है। अनि त्यो भएको कारणले चाहिँ उहाँले कसैलाई पनि चित्त नदुखाउने हिसाबले ख्रीष्ट येशूलाई संसारमा पठाउनु भयो। अनि उहाँ आफ्नो सेवा कार्यमा पनि उहाँले कसैलाई पनि चित्त दुखाउने काम चाहिँ गर्नु भएन। आमेन। त्यहाँ चाहिँ षड्यन्त्र गरियो, उहाँलाई फसाउन लागियो। अनि उहाँले चाहिँ त्यो के अरे आफूले गर्न लागेको सेवा कार्य चाहिँ जुन असल थियो, अनन्त जीवन थियो, स्वर्गको राज्यको विषयमा उहाँले सिकाइराखेको कुराहरू थियो। अनि उहाँले गर्नुभएको प्रेम, उहाँको त्यो मुखबाट निस्कने शब्दहरू अहिले हामीले पढ्न पाएका छौँ। त्यो हाम्रो निम्ति जीवन हो, त्यो हाम्रो निम्ति वचन हो। आमेन। अनि त्यही वचन चाहिँ प्रयोग गर्दै हुनुहुन्थ्यो। अनि त्यो वचनले चाहिँ नि पहिले नै यूहन्ना 3:16 अनुसार चाहिँ अनि सबै मानिसहरूलाई प्रेम गर्नुभएको थियो। अनि आज हामीले बोल्ने शब्द, हामीले बोल्ने बोलीहरू, हामीले सोच्ने त्यो सोचहरूमा, हाम्रो विचारहरूमा, हाम्रो बाहिरी मित्र जति पनि हुनुहुन्छ, अरू अरू साथीसङ्गी जति पनि हुनुहुन्छ, आफन्तजन होइन, हामीले हेर्नुपर्ने, हामीले देख्नुपर्ने, हामीले विचार गर्नुपर्ने, हामीले सोच्नुपर्ने कुरा चाहिँ परमेश्वरले सबैलाई के त प्रेम गर्नुभएको रहेछ। अनि त्यो भएको कारणले आज विश्वासी जीवनमा चाहिँ अरूको कुरा काट्दै हिँड्नु हुँदैन, अरूको टिका टिप्पणी गर्दै हिँड्नु हुँदैन र हामीले चाहिँ अरूलाई आदर इज्जतका साथ बोल्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजको वचनले हामीलाई सिकाइराखेको छ। आमेन। आजको वचनले चाहिँ नि आज हामीमा ल्याउने दण्ड, हामीमा ल्याउने दुःख है, हामीमा ल्याउने ती बाधाहरूलाई पर राख्नको निम्ति यो वचनले चाहिँ तपाईँलाई र मलाई सहायता गर्दैछ। अनि यो सबै चुनौतीहरूलाई पर राख्नको निम्ति, सबै आफूमा आइपर्ने, आफूले नजानिदो तरिकाले ल्याएका बाधाहरूलाई पर राख्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने रहेछ त? उहाँको राज्य र उहाँको धार्मिकताको पहिला खोजी गर्नुपर्ने रहेछ। आमेन। जब मात्रै हामीले त्यो सबै कुराहरूलाई त्याग्न सक्ने रहेछौँ। अनि जब हामीले यो जिब्रोलाई ठिक तरिकाले हामीले चलाउँछौँ, तब मात्रै हामीले चाहिँ एउटा मित्रता, एउटा एकता सम्बन्ध कायम हामीले राख्ने रहेछौँ सबैसँग। अनि त्यसले गर्दाखेरि चाहिँ यो जिब्रोलाई चाहिँ विशेष गरी हामीले, अनि म आफै पनि यो पढ्दै गर्दाखेरि मैले आफैलाई पनि कतिवटा कुरामा चाहिँ आफैलाई पनि त्यो कुराहरू मैले पाएँ कि जुन चाहिँ हामीले त्याग्नुपर्ने रहेछ, जुन चाहिँ हामीले त्यो छोड्नै पर्छ है। हामी चाहिँ सबैको एउटा मित्रता, सबैको प्यारो बन्नुपर्ने रहेछ। आमेन। प्यारो बन्दै गर्दाखेरि आउने अप्ठ्यारा कुराहरू त छँदैछन् होइन, तपाईँलाई र मलाई दोस्याउने कुराहरू त छँदैछन्, तर पनि हामी चाहिँ आफ्नो तर्फबाट सधैँ के त प्यारो मायालु भन्छन् नि, अनि त्यस्तो व्यक्ति चाहिँ बन्नु जरुरत रहेछ। अनि त्यो गर्दाखेरि चाहिँ हामीलाई कुनै पनि दोषहरू, आरोपहरू हामीलाई आए तापनि हामी त्यसमा चाहिँ सामना गर्न सक्ने रहेछौँ। आमेन। अनि 7 पदमा हामीलाई 6 पददेखि हामीले हेर्नेछौँ, जिब्रो पनि एउटा आगो नै हो, यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हेर्नुहोस् है, मैले यसमा व्याख्या गर्नुपर्ने कुरा केही पनि छैन। साथमा हरेक किसिमका पशुपन्छी, घस्रने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ। बुझ्नुभयो नि, जिब्रो कति शक्तिशाली रहेछ त। एउटा जङ्गली जीवजन्तु अहिले हामीले एकैपटक हैन राष्ट्रिय निकुञ्जमा गयो भने अनि त्यहाँ कुनै पनि जङ्गली जीवजन्तुहरूलाई देख्यौँ भने, ठुलो शेरलाई देख्यौँ भने सातो जान्छ नि हैन। अनि त्यसैलाई फेरि चिडियाखानामा राखेको हुन्छ, अनि त्यसैलाई फेरि उसको मालिकले उसलाई मजाले चलाउन सकेको हुन्छ। हेर्नुहोस् है। अनि हाम्रै घरको कुकुरहरूलाई हामीले हेरौँ, हाम्रै घरको पाल्तु पशुहरूलाई, गाई बस्तुहरूलाई हामीले हेरौँ, बाहिरी मानिस आयो भने, आफ्नो मालिक बाहेक बाहिरको आयो भने अनि हान्नको निम्ति तम्सिहाल्छ, टोक्नको निम्ति गइहाल्छ। इभन कुखुराले पनि उसलाई चाहिँ टोक्न गइहाल्छ क्या, ठुङ्न खोजिहाल्छ। तर त्यो घरको मालिकलाई चाहिँ उसले स्वर सुन्छ क्या, उसको बोली सुन्छ क्या, उसलाई केही पनि गर्दैन। त्यही कुकुर हो कि आफ्नो परिवारलाई केही पनि गर्दैन, त्यही कुकुर हो जो कि बाहिरको आउँदाखेरि अट्याक गर्छ। भनेदेखि हामीमा कस्तो शक्ति परमप्रभुले दिनुभएको रहेछ त। हामीले बिहान पनि वचन पढ्दै थियौँ मत्तीको पुस्तक 5 अध्यायबाट है, संसारको अधिकार है, त्यो अधिकार हामीलाई दिइनेछ। अनि भनेदेखि जङ्गलका जीवजन्तुहरू, घस्रने जति पनि छन् जीवजन्तुहरू जति पनि छ जङ्गलमा पाइने, अनि त्यसलाई चाहिँ हामीले लगाम लगाउन सक्ने रहेछ, त्यसलाई चाहिँ चलाउन सक्ने रहेछ, त्यसलाई चाहिँ हाम्रो अनुशासनभित्र अथवा हाम्रो अन्डरभित्र हामीले चलाउन सक्ने रहेछौँ हाम्रो जिब्रोले। र हामी उसँग नजिक हुन्छौँ, ऊ हामीसँग नजिक हुन्छ। र अनि के त टोक्ने चिज छ भनेदेखि पनि, टोक्ने वस्तु छ भने पनि ऊ चाहिँ प्यारो भएर बसिराखेको हुँदो रहेछ। हामीले यी कुराहरू अहिलेको वचनबाट हामीले हेरिराखेका छौँ कि हाम्रो जिब्रोले चाहिँ सबै कुरालाई तह लगाउन सक्ने रहेछ भनेदेखि हामी आफैले आफैलाई चाहिँ तह लगाउन किन नसकेको? ठुलो प्रश्न चाहिँ यहाँ रहेछ हाम्रो आफ्नो व्यक्तिगत जीवनमा। हामीले जङ्गलका जीवजन्तुहरूलाई पनि तह लगाउन सकेका छौँ, हामीलाई चाहिँ हामीले भनेअनुसार चाहिँ चलाउन सकेका छौँ, प्रयोग गर्न पाइराखेका छौँ। तर हाम्रो जिब्रोले चाहिँ हामी आफैलाई चाहिँ दुःख दिइराखेको छ। कतिपल्ट हामीले साथीलाई क्या छ्वास क्या छोइहाल्छौँ कि उसले बिर्सनै नसक्ने गरी हाम्रो शब्दले घोचिहाल्छौँ। कतिले चाहिँ क्षमा दिन्छ, कतिले त दिँदै दिँदैन है, अनि बदला पो लिन्छु भनेर बसिराखेको हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो चाहिँ त्यो जिब्रोले गर्दाखेरि चाहिँ, त्यो एउटा शरीरको एउटा अङ्गले गर्दाखेरि चाहिँ हाम्रो मित्रता चाहिँ दुश्मनमा परिणत हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि चाहिँ यो जिब्रोलाई जसरी घोडा दौडिराखेको अवस्थामा लगाम लगाइन्छ, रसी खिचिन्छ, तब ऊ रोकिन्छ। त्यसरी नै हामीले बोल्नुभन्दा पहिला चाहिँ सोच्नुपर्ने रहेछ, धेरै पटक सोच्नुपर्ने रहेछ। अहिले यो वचन सुन्दै गर्दाखेरि हामी आफैलाई थाहा भयो होला है, कतिपल्ट हामीले चाहिँ हाम्रो साथीभाइहरूलाई चित्त दुखाएको, साथीभाइहरूसँग राम्रो सम्बन्ध नभएको हामीले देख्यौँ होला। तर आजको यो वचनले नि तपाईँलाई र मलाई चाहिँ एउटा उत्साह दिनेछ। आजको वचनले चाहिँ तपाईँलाई र मलाई अब आउने दिनहरूमा चाहिँ अझै हामीलाई चाहिँ बलियो बनाउनेछ। हाम्रो मुखबाट निस्किने, हाम्रो त्यो जिब्रोबाट निस्किने शब्दहरूलाई चाहिँ हामीले बोल्नुभन्दा पहिला 10 पटक सोच्नुपर्ने रहेछ भन्ने कुरा आज हामीले सिक्दैछौँ। अनि यहाँ 7 पदमा लेखिएको छ, हरेक किसिमका पशुपन्छी, घस्रिने जन्तु र समुद्रका जीवजन्तुलाई तह लगाउन सकिन्छ र मानिस जातिबाट नै तह लगाइएको छ, तर जिब्रोलाई कुनै मानिसले तह लगाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो भनेर पनि वचनले भन्दछ। यो जिब्रोलाई चाहिँ तह लगाउनै सकेको छैन। मैले अघि भने जङ्गलको जीवजन्तुदेखि लिएर डरलाग्दो चिजलाई पनि मानिसले तह लगाउन सकेको छ, बहसमा राख्न सकेको छ।
है नियन्त्रणमा राख्न सकेको छ, तर आफ्नै जिब्रोलाई आफैलाई चाहिँ उसले बसमा राख्न सकेको छैन, नियन्त्रणमा राख्न सकेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा हामीले बोलेका कुराहरूबाट श्रापका कुराहरू आइराखेको रहेछ। हामीले बोलेको कुराबाट हामीलाई नै अरूहरूबाट दण्ड आइराखेको छ, साथीहरूबाट के भन्छ घृणित भइराखेका रहेछौँ, साथीहरूबाट दोष लगाइएका रहेछौँ, किनभने आफ्नै जिब्रोले गर्दाखेरि। अनि त्यसै गरिकन 9 पदमा यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्छौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ। हेर्नुहोस् है, यही मुखबाट, यही जिब्रोबाट हामीले चाहिँ परमेश्वर पिताको प्रशंसा गर्छौँ र यसैद्वारा चाहिँ, यही जिब्रोद्वारा चाहिँ अनि परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई चाहिँ के गर्छौँ? सराप्छौँ। यही जिब्रोबाट चाहिँ सराप्ने कुरा, यही जिब्रोबाट चाहिँ प्रशंसा गर्ने कुराहरू छ। अनि यो चाहिँ सन्दर्भ पद छ 9 पदमा चाहिँ, अनि उत्पत्ति 1:26 तपाईँ त्यहाँ पाउनुहुन्छ परमेश्वरको स्वरूपमा सृष्टि भएका मानिसहरू थियौँ है। अनि त्यो चाहिँ एकदमै त्यही मानिसलाई आज हामीले के गरिराखेका छौँ, अहिलेसम्म हामीले सरापिराखेका छौँ। त्यहीँबाट उत्पन्न भएका, त्यहीँबाट सृष्टि भएका मानिस जातिलाई नै हामीले के गरिराखेका छौँ, अझै पनि सरापिराखेका छौँ। हेर्नुहोस् है, अनि त्यही मुखले फेरि पनि हामी आशीर्वाद दिन खोज्छौँ। अनि 10 पदमा एउटै मुखबाट आशीर्वाद र श्राप निस्कन्छन्। मेरा भाइ हो, यसो नहुनु पर्ने हो। यहाँ चाहिँ है 10 पदमा एउटै कुरा, एउटै मुखबाट चाहिँ आशीर्वाद र श्रापको कुराहरू निस्कन्छन्। भाइ हो, मेरा भाइ हो, यो चाहिँ यस्तो चाहिँ नहुनु पर्ने हो। के पानीको मूलको एउटै धाराबाट मिठो र तितो पानी निस्कन्छ र? मेरा भाइ हो, के अन्जिरको बोटमा जैतुन अथवा दाखको बोटमा अन्जिर फल्न सक्छ र? तितो पानीको मूलबाट मिठो पानी निस्कन सक्दैन। यति नै राख्नेछु म यो वचनलाई चाहिँ। अनि यहाँ चाहिँ हामीले पिइराखेको, हामीले चाहिँ कति हामी धेरैजसो पहाडी भेगमा बस्नेहरूलाई चाहिँ त्यो एउटा मूलको पानी हुन्छ होइन, स्वच्छ मिठो हुन्छ। अनि त्यो पानी जब हामी पिउँछौँ नि, अनि त्यसबाट स्वाद के दुईवटा हुन्छ र? हुँदैन नि होइन। अनि तितो र मिठो हुँदैन नि। अनि परमेश्वरले भन्नुभएको कुरा चाहिँ हाम्रो जिब्रोबाट, हाम्रो हृदयबाट चाहिँ परमेश्वरमा भएका परमेश्वरका सन्तानले चाहिँ बोल्नुपर्ने कुरा के आशीर्वादको कुरा र श्रापको कुरा हुने हो र? त्यो होइन भन्न खोजेको। एउटा पानीको मूलबाट जस्तो स्वच्छ, स्वतन्त्र, शुद्ध पानी बग्दछ, त्यसरी नै हाम्रो भित्रबाट अनि आशीर्वादको कुराहरू मात्रै निस्कनु पर्दछ, प्रशंसाको कुराहरू मात्रै निस्कनु पर्दछ, महिमाको कुराहरू मात्रै निस्कनु पर्दछ भनिकन यो वचनले चाहिँ तपाईँलाई मलाई उत्साह दिएको छ। आमेन। आज तपाईँको र मेरो भित्रबाट त्यही मुखले परमेश्वरको प्रशंसा गरिरहेका छौँ, त्यही मुखले चाहिँ हामीले कुरा काटिराखेका छौँ, श्राप दिइराखेका छौँ, चित्त दुखाइराखेका छौँ। अनि त्यो भएको कारणले चाहिँ हामीले एउटा परमेश्वरको महिमा गर्दाखेरि एउटा साथीलाई दुःख दिएका छौँ, चित्त दुखाएका छौँ, मन फाटेको छ, तर्केको छ आफूबाट भनेदेखि चाहिँ परमेश्वरको प्रशंसा हामीले राम्रो तरिकाले गर्न सकिराखेका छैनौँ। परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको छैन। एउटालाई चित्त दुखाएर परमेश्वरलाई खुसी पार्न हामीले सक्दैनौँ भन्ने कुरालाई हामीले हेऱ्यौँ। हामी दोस्रो खण्डमा हामी जानेछौँ आँखा र हातको विषयमा। अहिले हामीले हेरेको चाहिँ जिब्रोको विषयमा मात्रै हामीले हेऱ्यौँ। अब हातको विषयमा चाहिँ आँखा र हातको विषयमा हामीले हेर्नेछौँ। अनि त्यो पनि हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा हो। यो चाहिँ आत्मिक अनि शारीरिक दुवैको निम्ति यो वचन हाम्रो निम्ति चाहिँ बलवन्त छ, यो वचन अनन्त छ र यो वचनलाई चाहिँ हामीले पालना गर्नै पर्ने हुँदछ। यदि यो वचनलाई हामीले पालना गरेनौँ, सुनेर आफैलाई धोका दियौँ भने चाहिँ हामी आफै अप्ठ्यारोमा पर्नेछौँ, हामी आफै धोकामा पर्नेछौँ। मत्तीको पुस्तक 5 अध्यायलाई हामीले हेर्न सक्छौँ। मत्तीको पुस्तक 5 अध्यायको 27 देखि लिएर 30 पदसम्म त्यहाँ स्पष्टसँग लेखिएको छ। आज बिहान पनि हामीले बाइबल अध्ययन गर्दै गर्दा अनि हामीले हेरेका थियौँ 5 अध्यायलाई। अनि मैले चाहिँ लिएको छु 27 देखि 30 सम्म। अनि यहाँ स्पष्ट लेखिएको छ। अनि यहाँ चाहिँ विशेष गरी विभिन्न खण्डहरू छ, नुन र ज्योतिको विषयमा, व्यवस्था पालनको विषयमा, अनि व्यभिचारको विषयमा, क्रोध र हत्याको विषयमा छ। अनि त्यही विषयलाई त्यही खण्डभित्र रहेर हामीले हेर्नेछौँ। अनि यहाँ चाहिँ यसो लेखिएको छ, तिमीहरूले यसो भनेको सुनेका छौ, तैँले व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु, जसले कोही स्त्रीलाई कामवासनाको इच्छाले हेर्दछ त्यसले अघिबाटै आफ्नो हृदयमा त्यससँग व्यभिचार गरिसकेको हुन्छ भनेर यहाँ लेखेको छ। हाम्रो एउटा सोच पनि कतातिर हामीले परिणत गऱ्यौँ त? व्यभिचारतिर है। हामी अर्कासँग हामी पहिल्यै दोषिँदैछौँ। हाम्रो यो के भन्छ, हाम्रो सोच विचारलाई चाहिँ हामीले सही तरिकाले चलाउन सकिराखेका छैनौँ। यो पनि हाम्रो एउटा के त विशेष सबैभन्दा ठुलो कुरो चाहिँ इच्छा जब हुन्छ नि, जब इच्छा हुन्छ नि मान्छेले चाहिँ आँखाले देख्छ है, बोल्छ अनि सोच्छ, त्यो गर्न तयार हुँदछ क्या। अनि त्यो सोच्नुभन्दा पहिले नै पाप गरिसकेको हुँदछ भनेर, व्यभिचार गरिसकेको हुँदछ भनेर यहाँ भनेको छ। अनि यहाँ 29 पदमा लेखिएको छ, यदि तिम्रो दाहिने आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई निकालेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ भनेर यहाँ लेखिएको कुराहरू छ है। अनि यहाँनिर चाहिँ के भनेको होला वचनले अचम्म है, अनि छक्क पर्ने कुराहरू। अनि तिम्रो आँखाले चाहिँ के त, तिम्रो आँखाले चाहिँ त्यो आँखाले चाहिँ तिमीलाई पाप गर्न लाउँछ भने अनि त्यसलाई चाहिँ निकालेर फालिदियो। अनि निकालेर फालिदिएपछि कसरी हेर्ने है? अनि कस्तो गहिरो, कस्तो चोट लाग्ने वचन छ, कस्तो छुने वचन छ। अनि आँखा नै निकालेर फालिदियो, त्यो आँखा नभएको चाहिँ राम्रो, किनभने त्यो आँखाले देखेर तिम्रो पुरै शरीर अथवा आत्मा नै के त, शरीरभन्दा पनि आत्माको कुराहरू आत्मामा नै तिमी नष्ट हुन्छौ भने त एउटा अङ्ग गएर तिम्रो आत्मा बाँच्नु चाहिँ ठुलो कुरा हो भनेर यहाँ वचनले भनेको छ। भनेदेखि हाम्रो आँखा पहिलो चाहिँ हामीले के त बोल्ने कुराहरूमा बोल्न खोज्छ नि मान्छे, हुन त हामीले देख्दाखेरि चाहिँ पहिला आँखा जान्छ, आँखा नै हो पहिला जान चाहिँ। आँखाले गइसकेपछि विशेष गरी आँखाबाट गरिने पापहरू, आँखाबाट आउने बाधाहरू त अर्को छुट्टै फाल्टै कुराहरू हो, तर जिब्रोबाट आउने कुराहरू फाल्टै छ फेरि है। जब जिब्रोबाट बोलिन्छ र अरूलाई हामीले के भन्छ चित्त दुखाउँछौँ, अरूलाई चाहिँ हामीले चाहिँ के एउटै मुखबाट आशिष र श्रापको कुराहरू बोलिराखेका हुन्छौँ, जिब्रोबाट हुने पाप अनि आँखाबाट हुने पाप चाहिँ अनि सिधै हामीले चाहिँ त्यो पहिला हामीले आँखाले हेर्छौँ, अनि आँखाले हेरिसकेपछि चाहिँ आफ्नो हृदयमा त्यो कुराहरू उत्पन्न हुन्छ क्या। अनि त्यस पछाडि चाहिँ हाम्रो हृदय चाहिँ, हाम्रो मन चाहिँ पाप गर्नतिर अग्रसर हुँदछ। अनि त्यसको लागि चाहिँ आँखा चाहिँ निकालेर फालिदिने भनेर वचनले भनेको छ। अनि साँच्चै नै आज हामीले चाहिँ यी कुराहरूलाई चाहिँ त्याग्न सक्नुपर्ने हुँदछ। अनि जब हामीले त्यो आँखाले चाहिँ हेर्छौँ तब हामीले चाहिँ पाप गर्दछौँ भनेर यो वचनले चाहिँ भन्दछ। अब हामीले चाहिँ यसलाई कसरी आँखै निकालेर फाल्नु भनेको छ त वचनले? अनि हामीलाई भन्न खोजेको चाहिँ वचनले चाहिँ हामीले जब हेर्छौँ, खराब सोचले हेर्छौँ, खराब सोचले देखिराखेका छौँ भने चाहिँ त्यो आँखाले चाहिँ सही देख्नु पर्यो।
त्यो आँखाले पवित्र देख्नु पर्यो, त्यो आँखाले चाहिँ सुन्दर देख्नु पर्यो है, त्यो आँखाले चाहिँ सधैँ राम्रो अनि असल देख्नु पर्यो। आमेन। अनि मात्रै हामीले चाहिँ त्यो सधैँ नराम्रो तरिकाले हेरिने र अनि त्यो मनलाई चाहिँ उच्काउने तरिकाको सोचले त्यो आँखा चाहिँ हेरिराखेका छ भने त्यो खालको आँखा चाहिँ हुनु हुँदैन। त्यो आँखा यदि त्यस्तो भइराख्दा सधैँ त्यसरी नै जिराखेको आँखा छ भने चाहिँ त्यसलाई चाहिँ निकालेर फाल्नु चाहिँ बेस हो। त्यो आँखाले, शरीरको आँखाले केही गर्दैन, तर आत्मामा जब आत्मामा मानिसहरू दण्डमा आउँछ नि, आत्मामा न्यायमा आउँछ नि, अनि आत्मामा मऱ्यो भने चाहिँ सक्यो, शरीर एक दिन मर्ने नै हो। अनि त्यत्रो त्यो एकदमै चाहिँ मानिसहरूले गर्नै नसक्ने कुराहरू चाहिँ यो वचनले चाहिँ हामीलाई एकदमै चुनौती दिएको छ। आज तपाईँलाई र मलाई चाहिँ यो चुनौती हो प्रियहरू। आज हामीले आँखाले के देख्दैछौँ, हाम्रो मुख जिब्रोले के बोल्दैछौँ, हाम्रो दिमागले के सोच्दैछौँ, हामीले आफूले आफैलाई जाँच्ने अवस्था छ। आफैले आफैलाई लगाम लगाउन सकेनौँ भने यी सबै कुराबाट हामी चाहिँ चिप्लिने रहेछौँ। यो सबै कुराहरूबाट हामी चाहिँ के त परमेश्वरको प्रशंसा, परमेश्वरको महिमा हुनुपर्ने कुराबाट चाहिँ हामी टाढा हुँदो रहेछौँ। र हामी अन्त्यमा यसको दण्ड फेरि त्यही नै हो, डरलाग्दो दण्ड छ। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ कुन तरिकाले हेर्ने, कुन तरिकाले बोल्ने, कुन तरिकाले सोच्ने भन्ने विषयलाई चाहिँ हामीले आफूले आफैलाई हामी यति बेला जाँचौँ। 30 पदमा लेखेको छ, तिम्रो दाहिने हातले तिमीलाई पाप गर्न लाउँछ भने त्यसलाई काटेर फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा जानुभन्दा बरु तिम्रा अङ्गहरूमध्ये एउटा गुमाउनु तिम्रो निम्ति हितकारी हुन्छ भनेर यहाँ लेखिएको छ। अब हाम्रो यो हात पनि एउटा अर्कै पाटो हो। फेरि यो हातले हामीलाई चाहिँ है, यो हातले हामीले चाहिँ कतिपल्ट आशीर्वादको हात पनि दिन्छौँ है, आशीर्वादको हात पनि दिन्छौँ। यही हातले फेरि हामीले फेरि हिर्काउने काम पनि गर्छौँ है। अनि यही हातले पावर कति छ भनेर हामीले एउटा संसारको कुराहरूमा, एउटा साधारण जीवन जिवाइको कुराहरूमा एक्लै अर्कालाई रिस उठाउँदा, एक्लै अर्कालाई चाहिँ के अरे गाउँ समाजमा विशेष गरी आँधी साँधीमा चाहिँ विभिन्न कुराहरू हुन्छ नि त, त्यहाँनिर है लड्ने कुरा भइहाल्छ क्या, लड्ने कुरा भइहाल्छ त्यहाँनिर। नियम कानुन अनुसार जानु कहाँ गयो, अनि त्यहाँ चाहिँ अनि त्यतातिर ध्यान नदिइकन एउटा कानुन छ नि त, हाम्रो निम्ति बनेको एउटा कानुन छ, त्यो कानुनतिर नगइकन कानुन विपरीत अनि त्यहाँ चाहिँ के हुँदछ, आँधी साँधीमा भएका विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग हामी त्यहाँ बसिरहेका हुन्छौँ। आफ्नै छिमेकी, आफ्नै परिवारमा पनि त्यो हुन्छ, घरबाट अलग भएका परिवारहरूमा पनि अलिकति आँधी साँधीमा मिचियो भनेदेखि अनि हाम्रो अनि हातमा चाहिँ पावर देखाउन खोजिहाल्छौँ, आफ्नो शरीरमा चाहिँ बल देखाउन खोजिहाल्छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ के त अब हामी एकछिन चाहिँ के छ त्यहाँ आफै न्यायमा भएको आफै न्याय गर्ने लायकका ठहरिन्छौँ क्या त्यति बेला है। आफै चाहिँ अब मै चाहिँ शक्तिशाली हो, मैले नै यहाँनिर के गर्न सक्छु, यदि जित्न सक्ने भए चाहिँ त्यो कुराहरू मैले हात पार्न सक्छु भनिकन आँधी साँधीको आफूले जित्न सक्नेलाई चाहिँ हामीले हेपेर दबाब गरेर पनि हामीले त्यो आफ्नो आँधी साँधीको कुराहरू मिच्न सक्छौँ। यदि उसले सक्यो भने फेरि उसले पनि लान सक्छ है। अनि त्यहाँनिर कुनै पनि कुराहरू मिल्न सकेन भने चाहिँ हानाहान हुन्छ, काटाकाट मारामार हुन्छ। अनि त्यहाँ चाहिँ ठुलो शत्रुता, मित्रताबाट, छिमेकीबाट, परिवारबाट त्यहाँ चाहिँ आफ्नै परिवारमा पनि दुश्मन हुँदछ। किन भन्दाखेरि त्यो कुरालाई सही तरिकाले चलाउन नजान्दाखेरि, हाम्रो निम्ति एउटा कानुन छ भन्ने कुरालाई आफूले त्यो सोच्न नसकेको कारणले, आफूले त्यो विचार गर्न नसकेको कारणले, अनि हाम्रो बोली पहिल्यै के त त्यहाँनिर कि त छैन कि म छैन भन्नेतिर गएको कारणले, हेर्नुहोस् है। अनि त्यो भएको कारणले चाहिँ एउटा शब्द बोल्छ अनि अर्को शब्द बोल्छ अनि प्रतिवाद गर्नुपर्छ त्यहाँनिर है, जवाबको सवाल हुँदछ। अनि त्यो गर्ने क्रममा चाहिँ गर्दै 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 जाँदाखेरि चाहिँ बढ्दै जाँदछ। अनि बढ्दै जाँदाखेरि त्यो कन्ट्रोल हुनै सक्दैन, त्यो निभ्नै सक्दैन। अनि निभ्न नसकेपछि के त त्यहाँनिर अनि एक न एक चाहिँ हार्नुपर्ने हुन्छ, अनि फेरि पनि मुद्दा मामिला गर्नु नै पर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि आफैले सोच्न नसकेर, आफैले सही तरिकाले त्यसलाई पालना गर्न नसकेर, आफैले चाहिँ त्यसलाई मिलाउन नसकेको कारणले अनि ती दुवैजनाले, ती आँधी साँधीका व्यक्तिहरूले, छरछिमेकीहरूले आफैमा समस्या ल्याइराखेका छन्। अब त्यो मेरो हो भन्नको निम्ति कतिपटक धाउनु पर्ने हो अदालतमा, होइन? अनि कति खर्च गर्नुपर्ने हो, सायद कुटाइ खानुपर्ने हो कि, सायद जेलमा पर्नुपर्ने हो कि। अनि त्यसले आफैले गर्दाखेरि आफ्नो जीवनमा दुःख ल्याएको कुराहरू आज हामीले त्यो कुराहरूबाट पनि हामीले पाठ सिक्नुपर्ने कुराहरू चाहिँ आज चाहिँ परमेश्वरको वचनमा चाहिँ त्यो चल्दैन प्रियहरू। हाम्रो आँधी साँधीको साथीहरू, हाम्रो छरछिमेकीहरू, हाम्रो परिवारहरू, हाम्रो मण्डली परिवारहरू एकता र सम्बन्धमा हुनुपर्दछ है। हाम्रो शरीरका अङ्गहरूले कसैलाई पनि चित्त दुखाउनु हुँदैन, कसैलाई पनि पाप गर्न लाउनु हुँदैन है, कसैलाई पनि के अरे बाधा दिनु हुँदैन, कसैलाई पनि त्यो अप्ठ्यारोमा पार्नु हुँदैन, अनि कसैको हृदयलाई पनि दुखाउनु हुँदैन भन्ने कुरालाई चाहिँ आजको वचनले हामीलाई स्पष्ट गरेको छ। यो चाहिँ आत्मिक कुराहरूको विषयमा र शारीरिक कुराहरूको विषयमा हामीले हेरिराखेका छौँ। जब शारीरिक कुराहरूमा हामीले यो कुराहरू गर्दैनौँ अनि आत्मिक कुरा त हामीले त्यो पर कुरा हामी कसरी बुझ्न सक्छौँ? त्यो भएको कारणले आज चाहिँ हामीले हिर्काउने हातलाई हामीले कन्ट्रोल गर्न सक्छौँ भने, हामीले हिर्काउने हातबाट आशीर्वाद दिन सक्यौँ भने है, धन्यवाद दिन सक्यौँ भने अनि हामीले चाहिँ त्यहाँ मित्रता कायम गर्छौँ, हामीले चाहिँ त्यहाँ सम्बन्ध गाँसिराखेका हुन्छौँ। आमेन। अनि त्यो भएको कारणले त्यो हातलाई पनि कन्ट्रोल गर्नु भनेर यहाँ भनेको छ। यदि कन्ट्रोल गर्न सक्दैन भने चाहिँ काटेरै फालिदियो भनेको भनेछ। हेर्नुहोस् है। अनि यदि यो हातले हानिकन अथवा यो हातले चोरिकन, यो हातले चाहिँ कुनै पनि पाप गर्नतिर अगाडि बढ्छ, कुनै पनि आफ्नो आत्मिक जीवनलाई, आत्मालाई चाहिँ नष्टमा पार्ने कामहरू गर्दछ भने शरीरको तिम्रो हातलाई चाहिँ काटेर फालिदियो भनेर वचनले भनेको छ। वचनले चाहिँ तपाईँलाई र मलाई चाहिँ एकदमै घोचेको छ प्रियहरू। आज हामीले विगतका दिनमा आज हामीले सम्झिनुपर्ने कुराहरू, आज हामीले क्षमा माग्नुपर्ने कुराहरू पनि यदि हामीसँग त्यस्तो आँधी साँधीका साथीभाइहरूसँग, छरछिमेकीसँग, होइन, हाम्रो छिमेकीहरूसँग, हाम्रो मण्डलीसँग हामीले यस्ता कुराहरूमा अझै पनि बोली बाराबार हुन्छ क्या, अझै गाउँघरमा बोली बाराबार कति वर्ष भइसकेका हुन्छ, बोली बाराबार हुन्छ। यदि त्यस्तो छ भने चाहिँ हामी त्यहाँबाट क्षमा मागौँ है, क्षमा दिउँ। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध कायम हुँदछ। आमेन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो आँखालाई पनि ठिक ठाउँमा लगायौँ, ठिक तरिकाले हामीले राम्रो कुराहरू देख्यौँ, नराम्रोलाई पनि हामीले राम्रोसँग केलाउन सकेर राम्रो देख्यौँ भने हामी मिलापमा आउँदछौँ। हाम्रो हातलाई पनि हातले खराब गर्नतिर गइराखेको छ भने यो हातलाई पनि हामीले कन्ट्रोल गरिकन, रोकिकन, लगाम लगाइकन ठिक तरिकाले चलायौँ भने यो हातमा पनि एउटा ठुलो आशिषको कुराहरू छ। अनि त्यस्तै खुट्टा छ, हिँडेर जान्छ है, हिँडेर मान्छे कहाँ पुग्छ, हिँडेर त्यो ठाउँमा पुग्छ। अनि कहाँ हिँड्नुपर्ने हो, हामीले सही तरिकाले खुट्टा चलाउन सिकौँ, सही तरिकाले हामीले हातलाई प्रयोग गर्न सकौँ, सही तरिकाले हाम्रो आँखालाई प्रयोग गर्न सकौँ, हाम्रो सोच र विचारलाई हामीले सही तरिकाले प्रयोग गर्न सकौँ। विशेष गरी हाम्रो जिब्रोले चाहिँ हामीले अरूलाई सत्कार, धन्यवादी हुन सिकौँ है। अनि जिब्रोलाई चाहिँ विशेष गरी ख्याल गर्नुपर्ने कुराहरू, अनि जिब्रोबाट चाहिँ सबै कुराहरू आएको छ। विशेष गरी जिब्रोले चाहिँ बोल्दै जाँदा बोल्दै जाँदा एकमा दुई हुँदै गर्दा अनि त्यहाँ चाहिँ के त ठुलो दुःख, ठुलो पीडा, मृत्यु ल्याएको कुराहरू आज हामीले पाउँदछौँ। त्यो भएको कारणले चाहिँ शरीरमा भएका यी अङ्गहरू मध्येमा आज हामीले हेऱ्यौँ आँखा, हात, जिब्रो, खुट्टा, सोच विचार। यी कुराहरूलाई चाहिँ सोच विचार मध्येको चाहिँ त्यो एउटा परमप्रभुले हाम्रो निम्ति दिनुभएको त्यो विचार हो, एउटा सोच हो है, हाम्रो क्षमता हो। अनि भनेदेखि अरू चाहिँ हाम्रो हात, खुट्टा, आँखा, बोली अथवा यो जिब्रो हामीलाई चाहिँ परमप्रभुले सही तरिकाले चलाउनु भनेर दिनुभएको। आमेन। अनि त्यसलाई चाहिँ आशीर्वाद दिनुभएको छ है, तिमी फल्दै फुल्दै वृद्धि हुँदै जानु है, तिमीहरूका सन्तानहरूमा पनि आशीर्वाद होस्, तिमीहरूका सन्तानले पनि आशीर्वाद पाउनेछन्। अनि जब हामीलाई चाहिँ हात राखेर प्रार्थना गरिदिनुहुन्छ अगुवाहरूले, ठुलो ठुलो वक्ताहरूले, ठुलो ठुलो परमेश्वरका सेवकहरूले है हामीलाई हात राखेर प्रार्थना गरिदिनुहुन्छ, त्यो चाहिँ आशीर्वादको हात हो। हामी अरूहरूको निम्ति हात राखिकन प्रार्थना गर्छौँ, त्यो आशीर्वादको हात हो। अब त्यही आशीर्वादको हातले के श्राप ल्याउने, के श्राप अभिषेक गर्ने? अनि त्यो भएको कारणले हात र बोली र हाम्रो विचार, हाम्रो सोचहरूलाई चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने रहेछ। यो चाहिँ हामी सबैको निम्ति, जतिले पनि वचन सुन्दै हुनुहुन्छ, जतिले पनि यो आजको वचनलाई चाहिँ सुन्दै हुनुहुन्छ, अनि हाम्रो शरीरको अंगहरुलाई लगाम लगाऊं भन्ने वचन, अनि यो चाहिँ सबैको निम्ति हो। हामी आफैले आफैलाई जाँचौँ, हामी कुन अवस्थामा छौँ, कस्तो अवस्थामा छौँ, के हामी सबैबाट मायालु छौँ, प्रेमिलो छौँ, के सबैबाट यो मान्छे हुन्छ नि एउटा होइन, गाउँघरमा पनि सधैँ सिधा सादा भला आदमी भइराख्यो भने सधैँ चाहिँ राम्रो भएर चलिराखेको व्यक्तिलाई यसलाई नचलाउनु है, यो चाहिँ सोझो मान्छे हो, यो चाहिँ राम्रो मान्छे छ, यसले चाहिँ कसैको कुरा काट्दैन, यो चाहिँ राम्रो मान्छे हो भनेर भनिराखेको हुन्छ। कोही एकदमै एकदमै होइन गाउँघरमा राम्रो काम गर्दै गइराखेको हुन्छ अनि त्यसको सपोर्टरहरू धेरै हुन्छ। आज हामी विश्वासी, आज हामी मण्डलीका परिवारहरू, आज परमेश्वरका सन्तानहरू, के आज सबैले होइन, सबैले नभनौँ, के आज परमेश्वरले हामीलाई मन पराउने लायकको हाम्रो जीवन जिइराखेका छौँ? के हाम्रो शरीरका अङ्गहरूलाई उहाँले मन पराउने तरिकाले हामीले जिइराखेका छौँ, चलाइराखेका छौँ भन्ने विषयमा एकदमै हामीले सोच्नुपर्ने कुराहरू छ। परमेश्वरलाई धन्यवाद भएको होस्। वचनमा यति नै राख्न गइराखेको छु र एउटा चाहिँ जाँदा जाँदै एउटा यही वचन सन्दर्भमा रहेको एउटा म सानो हुँदाखेरि सायद कुनै अगुवा नै हुनुहुन्थ्यो, अनि उहाँले वचन बोल्दै गर्दाखेरि मैले नाम ठम्याउन सकिनँ, सानो हुँदाखेरि नै हो। अनि उहाँले चाहिँ वचन बोल्दै गर्दाखेरि एउटा सत्य घटना भन्नुभएको थियो। एक घरका श्रीमान श्रीमती नै प्रभुमा सेवकाई गरिराखेका, सेवा दिइराखेका, जुनसुकै ठाउँमा पनि विश्वासीले बोलाउँदा जाने, पवित्र जीवन बिताइराखेका, हरेक ठाउँमा सहयोग गर्ने, अनि त्यसरी चाहिँ गइराखेको रहेछन्। अनि एक दिन त्यस्तो गर्दै गर्ने क्रममा एक दिन आरोप आइपरेछ, आरोप लगाइएछ, अनि यिनीहरूले चाहिँ गाउँ भाँडे, समाज भाँडे, परिवार भाँडे, यिनीहरू चाहिँ ठिक मानिसहरू होइनन् भनेर उनीहरूलाई जेलमा हालिएको रहेछ। जेलमा हालिएको क्रममा चाहिँ ती श्रीमान श्रीमतीमा अनि दुवैजनाले चाहिँ एउटा प्रभुमा जेलभित्रै घुँडा टेकिकन है एकदमै प्रार्थना गरिराखेको, अरूहरूको निम्ति पनि प्रार्थना गरिराखेको। तर एक दिन है धेरै समय जेल बिताउँदै गर्दाखेरि एक दिन चाहिँ श्रीमतीले, कस्तो प्रभु हाम्रो प्रार्थना नै सुन्नु हुँदैन, आजसम्म चाहिँ हामी यत्रो अरूका निम्ति सेवा गऱ्यौँ, आजसम्म हामी अरूको निम्ति खर्च्यौँ, आज हामी जेलमा पर्दाखेरि हामी अप्ठ्यारोमा भइसक्यौँ, कष्ट छ, कष्ट भइराखेको छ, यहाँबाट चाहिँ प्रभुले किन सहायता गर्नुभएको छैन, हाम्रो प्रार्थना किन प्रभुले सुन्नुभएको छैन, के प्रभुले हामीलाई यस्तै नै राख्नुहुने हो भनेर भन्दाखेरि अनि श्रीमानले चाहिँ तिम्रो जिब्रो निकाल भनेर भन्नुभएछ। अनि किन भन्दाखेरि निकाल, जिब्रो निकाल भन्नुहोस् भन्ने कुरो भयो। जिब्रो निकाल, अनि जिब्रो निकालेछ। अनि जिब्रो निकालिसकेपछि अनि तलमाथिको दुईवटा दाँतले टोक भन्ने कुरो भएछ। अनि त्यस पछाडि जिब्रो निकालेछ, अनि त्यसरी तिमीले चाहिँ टोक त्यो दाँत, त्यो तलमाथिको दाँतले चाहिँ जिब्रोलाई टोक भन्ने कुरो भइसकेछ। अनि त्यस पछाडि जसो श्रीमानले भन्नुभएको थियो त्यसरी नै उसले जिब्रो निकालेर टोक्यो। अनि टोकिसकेपछि सरी प्रभु भनेर भन्नु भन्यो। अनि श्रीमतीले सरी भन्यो। अनि यो वचन देखायो, आज तिमीले जिब्रो काटिखिस्यौ है, तिमीले प्रभुलाई अघि के भन्दै थियौ, कस्तो प्रभु भनेर जिब्रोले बोल्यौ है, त्यो जिब्रोले चाहिँ प्रभुलाई दोष दियो। प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्दै हुनुहुन्छ, त्यो जिब्रोले दोष प्रभुलाई दियो, जिब्रो टोक, जिब्रो काटेर फाल। अनि त्यो एकछिन एउटा त्यो सङ्केत मात्रै गरिएको, अनि त्यो चाहिँ जिब्रो टोकेर उनीहरूले फेरि प्रार्थना गरे। दुख्ने गरी होइन, एउटा हुन्छ नि होइन, एउटा खराब बोलिएको जिब्रोलाई निकालिकन जब उसलाई अलिकति असर चोट पर्दै गयो जिब्रोलाई, अनि त्यो सबै कुराहरू चाहिँ उनीहरूले बिर्से। फेरि पनि फर्केर उनीहरू के गरे त? प्रभुमा आए। अनि उसले आफूले गरेको गल्तीलाई उसले के गर्यो? मैले गल्ती गरेँ, क्षमा माग्यो प्रभुसँग। आमेन। आज तपाईँको र मेरो जिब्रोले यदि कसैलाई चित्त दुखाएको छ भने, यदि मण्डली परिवारमा, घर परिवारमा, आफन्तजन, आमा बाबा कसैसँग पनि यो कुराहरू छ भने चाहिँ आज हामीले जिब्रो टोकौँ प्रियहरू, हात काटौँ प्रियहरू, आँखा निकालेर फालौँ। आमेन। जसरी ती श्रीमान श्रीमतीले प्रभुलाई के अरे प्रभुको सेवकाई गर्दै गर्दाखेरि जब जेलमा परे अनि श्रीमतीले जब प्रभुलाई दोष दिँदै थियो, अनि त्यहाँ चाहिँ जिब्रो टोक्न लगाइएको छ श्रीमानले। अनि त्यस पछाडि त्यहाँ चाहिँ फेरि पनि दुवैजना पश्चाताप गरेका छन्। अनि त्यहाँ फेरि पनि त्यहाँबाट प्रभुको महिमा उनीहरूले गर्न सके, आफ्नो भुल गल्तीलाई उनीहरूले सम्झन सके। आमेन। आज तपाईँले र मैले पनि हामीले गरेका हाम्रो हातबाट, हाम्रो आँखाबाट, हाम्रो सोचबाट, हाम्रो विचार बोलीबाट हामीले ती कुराहरू गरेका छौँ भने आज हामीले एकले अर्कालाई क्षमा पनि मागौँ र हाम्रो विगतका जति पनि साथी सङ्गिनी, जति पनि हाम्रो मित्रताहरू हुनुहुन्छ, आफ्नो परिवार हुनुहुन्छ, समाज हुनुहुन्छ, हामीले क्षमा दिउँ, उहाँहरूलाई पनि क्षमा मागौँ। अनि यो कुरा चाहिँ परमप्रभुले मन पराउनुहुन्न, किनभने परमेश्वरले चाहिँ सबैलाई प्रेम गर्नुभएको हो, हामीले सबैलाई प्रेम गर्नुपर्छ। आमेन। आजको वचनबाट म यहाँहरूसँग छुट्टिन्छु र आउनुहोस् हामी प्रार्थना गरौँ। यो सद्बुद्धि प्रभुले दिनुभएको होस्, यो नम्रता, यो लगमता परमप्रभुले हामीलाई दिनुभएको होस् भनी प्रार्थना गरौँ। धन्यवाद।